यो पनि भत्केछ त अन्त।
कस्तो लडेको रे।
के भएर हावाले लडेको कि पानी लडेको यो?
हावाले रे, हावाले त्यतिखेर लडेको रे त त्यो बाँस चाहिँ।
कहिले?
बाँसतिर।
अब यहाँबाट बाँस काटेर लगेर चाहिँ पर घरमा चाहिँ लुगा सुकाउने चाहिँ लाख लाख बनाउनु पर्ने छ होइन। मक्की गइसकेको रहेछ। अब यो बाँस काटेर जस्तो लानु छ। पानी यहाँ खुल्ला गइरहेको छ त अन्त।
त्यो त्यस्तै हो, हुँदैन भित्र उयो हुन्छ अरे, ब्लास्ट हुन्छ अरे।
किन लिएको यस्तो गर्ने त?
कता
पानीहरू यहाँनिर यस्तो डल्ले खोर्सानी फलिरहेको छ। डल्ले खोर्सानी फलेको छ यहाँ।
मैले पनि रोपेको थिएँ नि त्यहाँ खोर्सानी,
त्यो हेरेँ डल्ले खोर्सानी यस्तो मजाले फल्यो,
पहिला पनि त्यहाँ रोपेको थिएँ कि मैले,
मल पनि लगाएको छैन।
त्यो बिरुवा आफै पलाएको यता पछाडि।
अब बाँस काटेर लानुपर्ने छ। कलिलो रहेछ यो बाँस अब
यो पन्सा राखेर उँभोदेखि लिएर आउन त, कलिलो रहेछ नि यो पन्सा राखेर। यो काट्नु पर्ने रे, यो पन्साउनु पर्ने होइन त्यहाँ आमाले।
लाउनु हुन्छ आमाले, यही लाउनु हुन्छ होइन अन्त?
अँ ऊ त्यो कोस्टो त ठुलो रहेछ होइन छिपेकै
यही लाउनु पर्छ। कहाँ यो कहाँ यस्तो हुन्छ?
ऊ त्यो। अँ
यो कलिलो हुन्छ। यो त बाँस हो। सुन्तलाहरू यस्तो भएर आमामा के साह्रो लाग्ने हौ यो त। आमामा के साह्रो लाग्ने हौ यो त। स्वाट स्वाट काट्दैछ त पिच्चा छ।
यो खुकुरले काटिन्छ होला।
आमाले यही लाउनु भनेको परबा।
पऱ्यो नि छ, ठुल्ठुलो बाँस त होइन, त्यो लडेको।
सब्जी के बनायो?
स्पारग्रास, मुसुर दाल
मैले आउँछु कुची ल्याउँछु नि त्यस्तो पाराले त।
गोजीभित्र लगाऊ त चेन लाग्छ नि। चेन लगाऊ, चेन लगाऊ न, त्यो ज्याकेट गोजी झर्छ हौ।
एकछिन राख्नु। आज चाहिँ हामीहरू जुन सेकेन्डको लागि आँप रोप्दैछ, आँप सरकारी आँप जुन सेकेन्डको लागि आँप रोप्दैछ आज चाहिँ।
जुन सेकेन्डको
जुन second social forestry day celebrate भइरहेछ अहिले चाहिँ। Look at here guys, June 2nd social forestry day चाहिँ आज आँप रोपेर हुन्छ। आँप रोपेर एकदम यो चाहिँ जर्मन आँप है, जर्मन आँप। सोसल फरेस्ट्री डे चाहिँ आज यस्तो खालको मनाइन्छ यहाँनिर गाइस। आमा यहाँ मल नलाई आउनु,
के मल लाउनु, आला मल लाउँदा हुँदैन होला।
पर्दैन, भोलि लाउँदा नि हुन्छ। म अहिलेसम्म त त्यो त्यस्तो राख्दा जाइ ठुलो मुनि जराको चाहिँ चुटेन जरा।
त्यो जरो टन्टो छ नि त्यो जरो
सुन्तला तँ छिटो बढ्ने कि म छिटो बढ्ने हुन्छ नि, आफूले आफू चाहिँ कम्पिटिसन हुन्छ नि।
म फुटाउँछु आमा तिमी।
उरिलो उरिलो बनाउनु पर्ने छ नि।
अलिक माटो उयो गर न, त्यो जरा चाहिँ सिधा बना।
अलि अग्लो बनाउनु पर्छ होला। ए होइन, ठिकै हुने रहेछ।
त्यो खास गरी त यो त गएर गऱ्यो भनेर चाहिँ यस्तो माटो उयो मल लाउनुपर्छ नि, छैन त मल उयो काँचो मल त
भेडा मल छ नि त्यहाँ ल्यामा।
के छ,
त्यो पनि लगाइदिन्छु।
सँगै लाग्छ होला।
यस्तो
जुन सेकेन्डमा त जस्तो गरेर रोपे नि जाग्छ अरे हौ।
यस्तो गरेर रोप्यो भने
खेततिर नढल्क है।
कोदाली सोध्नु कोदाली।
सिधा बनाएको
ढाँगाले त रोप्दैन त्यो सुन्तलाहरू त, काकीले पो सुँगुरले रोपेको।
के भयो?
भएन, अब छिटो लानु हुन्छ एक कुहेर मल।
यस्तो
डेची कहाँ छ नि हौ?
कहाँ सानो सानो हौ भन्नु।
आज सोसल फरेस्ट्री डे
मेरो यहाँको उयो मऱ्यो आमा साँच्ची।
ए
उयसको फेदमा सुन्तला पनि थियो नि आमा, त्यहाँनिर खनिएको उयसमा
दामी हुन्छ। ल
छ सुन्तला।
छैन त त्यहाँनिर, मऱ्यो जस्तो लाग्यो। त्यो सानो भएपछि त सार्नु पर्थ्यो त्यसलाई।
यिनीहरू यो पनि ठुलो हुन्छ, यो पनि ठुलो हुन्छ, झ्याप्प हुन्छ होला।
यहाँ अँ यहाँ लगाइदेऊ न थुङ्गामा।
यो माटो
माटो चाहिँ उता फ्याँको है, यता उँधो नफ्याँको है, भल कुद्छ है।
मर्छ होला, ठुलो भइगएको रहेछ नि।
त्यो त सानो पनि सार्नुपर्ने थियो भनेको।
हुँदैन यतिको त।
तर योभन्दा ठुल्ठुलो बोक्छ त गाडीमा।
यहाँदेखि के के धानको भुसरी के केले झटाउँछ। उही मुनि खेत झ्याम्पले कोटाउन ज्वार सबै चुटिन्छ।
कहाँ अलिअलि योहरू केही नहुनु भने यहाँ मजाले फल्ने थिएछ नि, यो सेपले गर्दा छ।
पहिला कहीँ नजागेर चाहिँ अन्त यहाँ त्यसै ससक्कै गाडिदिँदाखेरि चाहिँ जागेको यो लिची।
यो उताबाट लिएको हो कि यो खाएर रोपेको?
सरकारी बिउ त सरकारी बिउ खाएर रोपेको त कहाँ यस्तो आउनु मान्छ।
यो भर पनि सार्नु पर्ने बहिनी, कहाँ सार्ने?
हो नि त नि भाँचिन्छ है तिमीले त्यसो गर्दाखेरि उयो पुरा उयो हुन्छ नि लिचीको त हाँगाएर।
अब मैले देखाएँ नि त्यसमा भएको
अँ
हो हो, जो कुदिहाल्नुपर्छ अब, छिटो छिटो रोपिहाल्नु।
खोइ बोरा कहाँ राख्यो?
बोरा उचाल्नु छैन माटोसँग त अन्त कसरी निकाल्ने होला अन्त।
बोरा त राखेको क्या, भर्खर ल्याउनु पर्छ नि।
या
ल आजको बिहा के होला। फेरि जाऊ तिमीहरू।
आमाले एक्लै आउँछ,
हुँदैन, म हो नि त यहाँको म्यानेजर त अहिले। म हो नि त म्यानेजर।
आमाले ल्याउँछ। फेरि यताको लाउँदा नि हुन्छ, खेतमा पुरा खाँद्नुपर्छ यस्तो गर्नु फेरि थिएन अहिले
आमाले चाहिँ कस्तो ए अहिले खानु हुँदैन, लास्टमा खानुपर्छ। खाइसक्नु छ हामी प्लान्टेसन गरेर कति भयो।
प्लान्टेसन गरेर।
अब तिमीले चाहिँ यहाँनिर कि तिनवटा बाँसको भाटा लिएर आऊ त, यो यसरी थाम्नुपर्छ, हल्लियो भने चाहिँ म त्यहाँबाट मर्छ त।
किन
पुरा यस्तो बान्नुपर्छ यस्तो गरेर हो, त्यहाँबाट यो लच्किएको छैन, हावाले हिर्केपछि अनि चल्यो भने चाहिँ त्यहाँबाट मुनि उयो हुन्छ नि।
त्यस्तो हो
तिनवटा ल्याउनु,
किन नभएको
ल्याउनु
सकेन सकेन मैले
हेर्नु त, म त ल हल्ला त्यस्तो नहल्लाउनु, हल्लाउनु होइन। यो त्यसो मर्ने कारण छ नि त, हावाले हिर्काएको जरा हाल्नु भयो त्यहाँबाट चाहिँ मर्छ नि त यो चाहिँ। हो त्यसले गर्दा चाहिँ अब यस्तो गरेर मजाले ठ्याक्कै नहल्लिनु पारो पाएको गरी के
किन बानी?
त्यति चाहिँ जानेको रहेछ है।
के अरे?
चारपट्टिदेखि बाँस लगाएर बाँधेपछि हल्लिने हल्लिँदैन रे कि,
हो र त्यो हल्यो भने चाहिँ जाग्दैन नि।
त्यति चाहिँ जानेको रहेछ भने।
त्यो कुरोहरूले बाँध्नु त पर्छ।
ए पहिला त्यो लिची त्यसरी नजाएको होला नि आमा,
ठुलो रोपेर रोपेन हौ,
अन्त उयो अगाडि रोपेको क्या।
यसले फलेन भने चाहिँ मेरो कान काटिदिनु, जागेन
मऱ्यो भने त सिधै कान काटिदिन्छ त्यसो।
हँ?
ए फल्यो भने चाहिँ कान काटिदियो भन्छ कि।
फलेन भने होइन, जागेन भने
त्यो ढुङ्गा पनि छिट्नुपर्छ नि, हल्ला हुँदैन।
ढुङ्गा जस्तो क्या पर्दैन पर्दैन, त्यो चाहिँ हावा आउँछ त।
हो मान्छे छिटाउँछ त,
फटाइदियो बम लाग्यो।
छिटाउने नि। यहाँ त म त त्यता यताको यसरी
उयो तिमीले बान्ने कहाँ लिएर आएको? बान्ने कहाँ
टक्क उसो लाउनु पर्ने नि त्यो त।
चल आमा यता।
मजा लाग्छ नि। ए अस्ति भोटेर लागेको छ।
आज चाहिँ हामीले वृक्षारोपण कार्यक्रमलाई चाहिँ यहाँनिर सुसम्पन्न गरिसकेको छौँ। हामीले धेरै प्रकारको वृक्षहरू रोपण गरिसकेको छौँ, जस्तै घाँस भयो होइन, अन्त फ्रुट्सहरू पनि गरिसकेको छौँ, म्याङ्गोहरू होइन, र लिचीहरू सबै। र thank you so much होइन, यो भिडियोलाई कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला। And don't forget to subscribe my YouTube channel. र तपाईँहरूले मेरो फेसबुक पेज पनि फलो गरेर तपाईँहरूले एकदम कमेन्टहरू गरिदिन सक्नुहुन्छ। Okay, so thank you so much. र आजको दिन एकदम राम्रोसँगले आज हामीले प्लान्टेसनहरू गरिसकेको छौँ। Okay, thank you so much, bye bye.